नमस्ते हजुर। अहिले चाहिँ हामी यो बौद्ध तिनचुलीबाट बौद्ध सहर एकदमै कति राम्रो झलमल देखिरहेको छ। आहा, हेर्दा पनि हेर हेरौँ लाग्ने झिलमिली सहर, आकाश पारी हरियो डाँडा, डाँडामाथि सेतो बादल, माथि निलो आकाश, कति रमणीय ठाउँ छ। आहा, कति राम्रो ठाउँ देख्छ काठमाडौँ सहर। यताबाट देख्ने पारी डाँडा चाहिँ कपन डाँडा। ल हेर्नुहोस्, कपन डाँडा, बौद्ध तिनचुली, तिनचुली उता कपन डाँडा। कपन डाँडाको चाहिँ खेलो गुम्बा हो, लामा चोबा रिम्पोछेको गुम्बा। अनि यता यो पुलारी गुम्बा, त्यहाँदेखि यता चाहिँ स्यालबा रिम्पोछे गुम्बा। आहा, जति हेर्ने हेरेर हेरौँ लाग्ने, यहाँबाट तल झर्नु मनै नलाग्ने, वरिपरि कति राम्रो शान्त वातावरण देखिन्छन्, ठुल्ठुलो बिल्डिङहरू, पारितिर नि निलो अनि ठ्याक्क यहाँनिर लामा टेम्पलहरू, अनि यता यसो रमणीय भिज हेरिरहनु भएको छ। यहाँबाट हेर्नुहोस्, आहा, कति राम्रो ठुल्ठुलो गुम्बाहरू छन्, कति दामी दामी सिनहरू छन्। वाह, ठ्याक्क निलो आकाश। यही आकाशमा अहिले प्लेन उडिरहेको छ, कहाँ जानु हो पनि। वाह, सारा प्लेन उडेछ, कहाँसम्म पुग्नु थाहा छैन। हाम्रो यो छोनाङ रिम्पोछेको गुम्बा, यो तिनचुली स्थित पाल्युल थेक्चो वैसलिङ गुम्बा। आज यो 10 दिने चाहिँ यो महासिद्धि ढुङ्गिर पूजा आएको। सलललल हेर्नुहोस्, म तपाईँहरूलाई वरिपरिको पुरै दृश्यहरू चाहिँ हामी देखाउन चाहन्छु। जति हेरे पनि हेरे हेरौँ लाग्ने, मनै नगाउने, हेरेको छ हेरेको छ। प्लेन चाहिँ घरिघरि आइरहन्छ, यो नजिकै एयरपोर्ट छ, त्यही भएर प्लेन चाहिँ उडिरहन्छन् छिनछिनमै यहाँतिर। ल हेर्नुहोस्, आहा, हेर्नुहोस् साथीहरू, वाउ, beautiful nice view Kathmandu Boudha. Boudha यहाँनिर छ है हजुर, ल यहाँ बौद्ध हो। अलि पर एयरपोर्ट, यहाँ एयरपोर्ट नजिकै भएको हुनाले यता चाहिँ प्लेनहरू घरिघरि आउने जाने भइरहन्छ। अनि मेन आउने बाटो यतै पर्ने रहेछ, त्यसैले होला। जति हेरे पनि मनै नआउने, हेरे हेरौँ हेरे हेरौँ लाग्ने। यो चाहिँ अब अहिले लगभग यो 5-6 तला गुम्बाको माथि कौसीबाट हो। अहिले यो नयाँ गुम्बा छ है। यो गुम्बा चाहिँ अब नयाँ निर्माण भइसकेको छैन, अब कम्प्लिट हुन चाहिँ 2-3 वर्ष त लाग्छ होला पुरै फिनिसिङ हुन चाहिँ। तै पनि अब यो कौसीबाट आज यसो यो काठमाडौँलाई चाहिँ निहाल्ने मौका पाएकोमा एकदमै धेरै आफूलाई नै मनमा शान्ति ठानेको छु। तपाईँहरूले पनि अब यहाँ आउन नपाए पनि यो भिडियो मार्फत यो भिडियो हेरेर भए पनि मनलाई शान्त पार्नुहोला अनि खुसी हुनुहोला, एकदम आनन्द लिनुहोला। काठमाडौँ बौद्ध, काठमाडौँ बौद्ध चाहिँ कहाँ भन्दै यो ठ्याक्कै तिनचुली गुम्बा, ए धेरै तल छ, तल तल कहाँ कहाँ हेर्न सक्नुहुन्छ। एकदम नाइस भ्यू। ओके, ल हेर्नुहोस्, ल ल ल ल ल ल, जति हेरौँ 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 लाग्ने सिनहरू, एकदम ठुलो ठुला घरहरू, मलहरू, ठुल्ठुला गुम्बाहरू अनि झलमल लुङ्दाहरूले एकदमै रमणीय भएको छ। रमणीय मात्र नभएर यो एकदम यो पवित्र धार्मिक क्षेत्र भएको हुनाले बौद्ध धर्मको चाहिँ एकदमै सबै बौद्ध धर्मावलम्बीहरू यतै बस्नुहुन्छ प्रायः। लगभग 100मा 80% जति बौद्ध धर्मावलम्बीहरू यो बौद्ध साइडमा बस्नुहुन्छ लगभग। अनि स्वयम्भू साइडमा त्यत्तिकै छन्, अनि देशको विभिन्न ठाउँमा छरिएर बसेका छन्। र विशेष गरी सबभन्दा बढी चाहिँ यो बौद्ध क्षेत्रमै होला। गुम्बा पनि यो बौद्ध क्षेत्रमै धेरै छन्। यता कता कता अब जात गुम्बा वरिपरि यता सेतो गुम्बा, कोही रातो गुम्बा, कुनै कपन गुम्बा, झोनाङ गुम्बा, धेरै गुम्बाहरू छन्। बेला बेलामा पूजापाठहरू भइरहन्छन्, वाङहरू भइरहन्छन्। अनि यसो पूजापाठ भएको मौसममा मौकामा चाहिँ हामी पनि आउनु पाइरहेको छौँ। त्यसै मौकामा आज हामी यहाँ आएको हुनाले यसरी यो गुम्बामाथि चढेर चाहिँ यसरी घुम्न पाइरहेको छ। त्यो पनि एकदमै मनमा शान्ति भइरहेछ। धन्यवाद। तपाईँहरू पनि यो भिडियो हेरेर मनलाई शान्त पार्नुहोला। धन्यवाद।